उकालो। भनेको मिल्दै गयो भने रोटी झैँ भुक्कै माथि उठ्ने हो। टोप उज्यालो देखिएको थियो। गाढा निलो रङमा घिउ रङका ससाना थोप्ला थोप्ली भएको सुट लगाएर हो कि नयाँ सुट टोपले बिहेमा हालेको होला। बिहेपछि उसको हिँडाइमा भने अनौठो लय थपिएको थियो। छटपटी पनि कम देखिन्थ्यो। उसले मलाई देख्ने बित्तिकै उही चिया पसलमा तान्यो। म फेरि फर्किएर त्यहाँ जान चाहन्नथेँ, तर तानिएँ। बिहे पो गर्नुभएछ, कस्तो चल्दैछ बिहेपछिको जिन्दगी? टोप खिस्सा हाँस्यो र केही आकर्षक शब्दको खोजीमा भौतारिए जसरी ओठ चलाएर सोच्न थाल्यो। मैले साउजीतिर हेरेँ। ऊ आफ्नै लयमा चाउमिनका त्यान्द्रालाई गडेउला मारे जसरी पिटिरहेको थियो। भोकले रन्थनिएर आएका बेला म अर्कै थिएँ, त्यसलाई साउजीले बिर्सिसकेछ। अहिले म उसका लागि अर्कै थिएँ, सुख गरेर पेट भरिएको। मैले टोपको गर्दनको सुनको सिक्री हेरिरहेँ। उसले नचाहिरहेको हातमा सुनको औँठी तल्किरहेको थियो। चाहिने भन्दा बढी भुक्क फुलेको औँठी। बिहेमा प्राय औँठी सुहाउला भन्दा पनि जिन्दगीको सङ्कटमा काम लाग्ला कि भनेर अलि भुक्क फुलेका बनाइँदा हुन्। साउजीले दुई गिलास चिया राखिदियो, एउटा चुरोट। टोपले चुरोट समाएर नाक नजिक लगेर नाथ्री फुल्ने गरी सासभित्र तान्यो र बोलायो, श्याम दाई। साउजी टोपतिर फर्कियो। टोपले चुरोट उतिर हुर्यायो, भन्यो, मैले धुम्रपान छाडेँ। बत्तीको चुरोट साउजीको छातीमा ठोकियो। म छक्क परेकै थिएँ। साउजीले सोधिहाल्यो, कहिले छोडेको? भर्खरै, यहीँ थिएँ। हात तकतकाउँदै टोपले भन्यो। साउजी वाल्ल परेको थियो। मैले इसाराले त्यही चुरोट मागेँ। साउजीले मतिर हुर्याइदियो। ट्याप्प समाएँ। छक्क परेर त होला, टोपले नाकको दाँडी कनायो। तपाईँले चाहिँ कहिले सुरु गरेको? म खिस्सा हाँसेँ, भर्खरै, यहीँ थिएँ। टोप मलाई यसरी हेरिरहेको थियो मानव जादुगरले कालो कपडा स्वात्त तान्दा भर्खरै कुर्सीमा देखिएको हुँ। मैले चुरोट सल्काएँ, फुसुस धुवाँ फालेँ। टोप तिघ्राका कापमा काउसो लाए जसरी कुर्सीमा भटारियो, भनिहाल्यो, तपाईँलाई खासमा चुरोट पिउन पनि आउँदैन, समाकै सुहाएको छैन, दुई औँला बिचमा अड्याए जस्तो मात्र देखिएको छ। भइगयो, नपिउनुहोस्। मैले जवाफ दिइनँ। मेरो दिमागमा झलझली भीमसेन आइरहेको थियो। सायद अहिले ऊ मैतीदेवी चोकको जाम मिलाइरहेको होला ट्राफिक बनेर। टोपले गिलासलाई हत्केलाका बिचमा खेलाइरह्यो, यताउता हेऱ्यो, अलिकति मधुरो आवाजमा भन्यो, तपाईँलाई थाहै छ सिरीजी, बा त उहिले बितेका हुन्, आमा पनि सिकिस्त भइछिन्। आमाले बुहारी हेर्ने इच्छा गरिन्। भइगयो, छाड्नुहोस् यी कुरा। अस्ति म नभएको बेला आउनु भएको रहेछ, केही लेख्नुभयो? मैले चुरोटको ठुटो एस्ट्रेमा मिचमाच पारेँ। एस्ट्रे पनि एकातिरको बिट भाँचिएको, खरानी थुप्रिएको। कुरा कताबाट पो सुरु गर्ने होला भने, त्यही त, म पनि बिचमा बिरामी भएँ, हनहनी ज्वरो आयो, सोच्नै पाएको छैन। टोपको अनुहार अमिलो भयो। मैले उसमा छटपटी देखेँ। ऊ केही भन्न खोजिरहेकै थियो। दुईजना भित्र पसे। उनीहरू टोपलाई देखेर इच्चा हाँसे। टोपले रुद्रघन्टीसम्म आएका शब्दलाई फेरि निल्यो। अनि पत्रकारजी, एकजनाले सोधिहाले, अब देश कता जान्छ त? मैले टोपको औँठी हेरिरहेको थिएँ, त्यसैले देखिहालेँ उसका औँला थरथरी कापे। ऊ जुरुक्क उफ्रियो, धरतीले उफारेको भकुण्ड जसरी। हुत्तिँदै प्रश्न सोधेको छेउमा पुग्यो, उतिर अलिकति झुक्यो र दुवै चोर औँलाले दुवै आँखाका तल्ला परेला च्यात्तै मुरमुरियो। यी यहाँभित्र जान्छ, देख्यौ? हनहनी ज्वरो आएको छ देशलाई। र फन्किएर फर्कियो। मलाई लाग्यो त्यो मान्छेले टोपका आँखाभित्रका कलेजी सतह देखेको हुनुपर्छ र कालो कोठी पनि। प्रश्न सोध्ने मान्छेको अनुहार रातो भयो, दुवै गाला अलिकति फुलेको भए ठ्याक्कै हनुमान। अप्ठ्यारो मान्दै उसले गुटखाको पोकाको धारले दाँत बिचको कालो कोट्याउन थाल्यो। मैले पहिलो पटक टोपलाई रिसाएको देखेको थिएँ, नत्र ऊ त सम्मान होस् या अपमान दुवैलाई मुस्कुराएर पार लगाउँथ्यो। मैले एकछिन टोपले चिया सुर्क्याएको सुनिरहेँ। उसले चियाको गिलास टेबलमा राखेर दुवै कुइना टेबलमा अड्याएर अनुहार मतिर सार्यो। मलाई लाग्यो ऊ केही अत्यन्त गोप्य कुरा भन्न गइरहेको छ। मैले पनि कान अलिकति अगाडि सारेँ। हेर्नुहोस् सिरीजी, अस्तिसम्म त म फुक्का फाल थिएँ, अब त्यसरी जिन्दगी चल्दैन, उसले सासले भन्यो। भाग्यले दैलो मधुरो गरी बजाउँछ हो कि होइन, जसरी सुन्न जान्नुपर्छ। हाम्रो भाग्यले ढोका ढकढक्याएको छ, सुन्नुहोस्। म के भन्नु सोच्दै थिएँ, फेरि तीन मान्छे भित्र पसे। मैले थाहा पाइसकेको थिएँ यिनीहरू पनि पत्रकार थिए। सिने युगका पत्रिका मासिक थियो, तर निस्कन्थ्यो दसैँ, नयाँ वर्ष र पुसमा। पुसमा राजाको जन्मदिन पर्थ्यो, त्यसैले पनि होला कि टोप उनीहरूलाई मन पराउँदैनथ्यो। उनीहरू टोपको देशप्रेम साप्ताहिकलाई हातमा कालो लाग्ने पत्रिका भन्थे। मलाई पनि त्यस्तै लाग्थ्यो। झन् गर्मीको मौसममा त पसिना लागेका हत्केलाभरि कालो मसी लतपतिहाल्थ्यो। सिने युग भने रङ्गीन हुन्थ्यो। मध्यपृष्ठमा दुई पन्नामा छापिने ब्लोअपका कारण पनि यो पत्रिका बिक्री हुन्छ भनिन्थ्यो। उनीहरूलाई देखेर टोपले अनुहार बिगाऱ्यो, उठ्यो र भन्यो, आउनुहोस् अफिसमै कुरा गरौँ। पन्ना मगमग बसाउनेहरू पनि आए। उठेको देखेर साउजीले पुलुक्क हेऱ्यो। टोपले बतासमा लेख्यो। साउजीले थोत्रो कापी खोपीबाट तानेर फ्यात्त टेबलमा फाल्यो। टोपजी, यसरी त चल्दैन है। साउजीले कापीलाई बिचतिरबाट पल्टायो, जसमा किरिङमिरिङ अक्षर थिए। लेख्ने ठाउँ पनि छैन अब त, पुछारमा देखाउँदै साउजीले भन्यो र मसिना अक्षरमा दुई सेतो चिया भनेर टिप्यो। भविष्यलाई ठाउँ जोगाउन चुरोटको चु मात्र।
आउँछ, चाँडै आउँछ, अलिकति उत्साह देखाउँदै तोप बोल्यो। 5-5 सयको नोटले पो होला कि नहोला, कि सोझै हजारै हजार चाहिने हो? साउजीको अनुहारमा भने कुनै उत्साह देखिनँ। उसले कापी खोपीमा राख्दै भन्यो, छिल्लरै छिल्लर भए पनि हुन्छ, बरु रातभरि गनुला। तोप अघि लाग्यो, मैले पछ्याएँ। भर्याङ उक्लिँदा तोपले दुई पटक भित्ता समाएर स्याहाँ स्याहाँ गर्यो। दैलोनिर पुगेर किक्लिक्क थुक निलेर मतिर हेरेर खिस्सा हाँस्यो। उसको हाँसोमा अनौठो रौनक थियो। अचेल डबल ड्युटी छ के सिरिजी? ऊ लजाएर लहरा झैँ लहरायो। अफिसभित्र मोनिटर छेउमै राखिएको सानो टेबल पङ्खा कर्कस लाग्दो आवाज निकालेर घुमिरहेको थियो। टाइपिस्ट केटोले एकपटक हामीतिर पुलुक्क हेरेर फेरि लयमा किबोर्ड बजाउन थाल्यो। उसका आँखा दायाँतिर राखिएको सानो पुस्तिकामा थिए। औँला भने लयमा किबोर्डमाथि उफ्रिरहेका थिए। मैले कहिले सिकौँला यसरी? तोपले मोनिटरमाथि हत्केला राखेर तातोपन महसुस गर्यो। अलिकति झुकेर कम्प्युटरको स्क्रिनमा हेऱ्यो, अलिकति निधार खुम्च्याएर अनि केटोको काँधमा धाप दिँदै सोध्यो, आजै सकिन्छ त? सकिन्छ दाइ, केटो निच्चा हाँस्यो। बीचबीचमा हात लुला हुन्छन् र मात्र हो। मैले उनको कुरा बुझिनँ। अफिसका भित्तातिर हेर्न थालेँ। त्यहाँ फिक्का निलो इनामेल पोतिएको थियो। ताजा रङ भएर होला पेट्रोल जस्तो मधुरो गन्ध फैलिरहेको थियो। खाजा खाइस् तैँले? तोपले केटोलाई सोध्यो। छैन नि दाइ। तोपले कोटको भित्री जेबतिर निहाल्यो। गोजी भित्रभित्रै पैसा छुट्याएर 20 रुपियाँको नोट दिँदै भन्यो, यतिले त पुग्ला नि, तेरै लागि लुकाएर राखिदिएको थिएँ। केटोले पैसा समाउँदै मुन्टो हल्लायो। मतिर हेरेर खिस्सा हाँस्यो र गयो। बस्नु सिरिजी, स्टुलतिर देखाउँदै तोपले भन्यो। आनन्दले बस्नुहोस्, त्यसको खुट्टो फेर्या छ। बसेँ। ऊ छेउको कुर्सीमा बस्यो, घुम्ने कुर्सी। पुट्ठाले थेलेर कुर्सीको पाङ्रा बजाउँदै नजिक आयो। उसको अनुहार कोठाभन्दा उज्यालो देखिरहेको थियो। कुरा के भने नि सिरिजी, तपाईँले लेख्नु भएन, त्यसैले पुरानै किताब फेरि छाप्न थालेको। छ्याकेले थाहा पाउने होइन क्यारे, फेरि किताबको नाम र गाता फेरि कसले थाहा पाउने? उसले टोपी झिकेर निधारमा बसेका दाम सुमसुम्यायो। मैले थाहा पाएँ केटाका हात बीचबीचमा किन लुला हुँदा रहेछन् भनेर। मैले भने, पढ्नेले त थाहा पाउलान् नि। टोप खिस्सा हाँस्यो, प्यात्त हत्केला पड्कायो। थाहा पाए पनि के र, म ठगिएँ भनेर मुद्दै त हाल्दैनन् नि। कतिलाई त पढिसकेको हो भन्ने पनि यादै कहाँ रहला र, कथा त पढे पो थाहा पाउँछन्। जम्मैले पढ्ने त्यही हो। अनि छ्याकेले थाहा पायो भने नि, त्यो गायब छ, काठमाडौँ पनि फर्केर आउन्न क्यारे। तोपको आवाज अलिक खस्रो भयो। भानिस भानिस भन्दै मलाई ठग्नु ठग्यो। आफ्नै श्रमको मूल्य पाउन पनि म पटक पटक अपमानित भएको छु। त्यो पापी हो। म के भन्नु, चुपै रहेँ। तोपले एकछिन मधुरो सुसेली हालिरह्यो। लाग्यो ऊ अतीतको त्यो खण्डमा पुगेको छ जहाँ उसले अपमान पाएको थियो। केही मानिस जब जीवनका अपमानित क्षण सम्झिन्छन् तब शब्द भेट्दैनन्, कि टोलाउँछन्, कि सुसेली हाल्छन्, कि कुनै गीतका पङ्क्ति गुनगुनाउँछन्। तोपले टाउको झट्कायो, खिस्सा हाँस्दै भन्यो, हत्तेरी, म पनि कहाँ कहाँ पुगेछु सोच्दा सोच्दै। मैले बुझिसकेँ, तपाईँ लेखेर खाने मान्छे त होइन। मैले अर्को कुरा सोचेको छु, तपाईँ अब मिलाएर खानुहोस्। मिलाएर? यसो मैले छाप्ने किताबका भाषा सासा मिलाइदिनुहोस्। त्यति त गर्नु होला नि। त्यो के हिन्दी फिल्मका डायलग थियो नि, हम बेईमानीका काम भी इमान्दारी से करते हैं। जे पढुन् भाषा मिठै पढुन्, त्यति त गर्नु होला नि। त्यति त म गरौँला क्यारे। उसले मेरो उत्तर कुरेन, अनुहारै पढ्यो होला। ऊ फेरि पुत्थाले ठेलेर कुर्सीका पाङ्रा गुडाउँदै कम्प्युटरतिर गयो। अलिकति झुकेर घर्रा तान्यो। भुक्क पारेको कागजको पुलिन्दा लिएर आयो। समात्दा मलाई गाह्रै नै लाग्यो। यसमा 3टा किताब छन्, सकेसम्म चाँडै भाषा मिलाइदिनु होला। म तपाईँलाई खुसी नै बनाउँछु। रुद्रघन्टी छोएर औँलाहरूमा फू गर्दै उसले भन्यो। रुद्रघन्टी छोएर औँला फुकेन भने गलगाड निस्कन्छ भन्ने हल्ला कसले चलायो होला। म मुन्टो हल्लाउँदै उठेँ। खासमा म तोपलाई भेटेर ठमेल जाने सुरमा थिएँ, तर कागजका पुलिन्दा बोकेर कसरी जानु? कानुनका दृष्टिमा त यी पाइप बमभन्दा विस्फोटक थिए। तोपबाट बिदा भएपछि म यी कागजलाई पिठ्यूतिर कोचेर सर्टले छोप्नेछु, अलिकति भुक्क देखिएला। म दैलोतिर बढेँ। तोप हुत्तिँदै आयो, भन्यो, हेर्नुहोस् सिरिजी, मैले अरू पनि सोचेको छु। भनेको मिल्दै गयो भने तावाको रोटी चाहिँ भुक्कै माथि उठ्ने हो। म हाँस्दै खुट्किलामा ओह्रालो दगुरेँ। भुइँमा पुगेर फर्केर हेरेँ। तोप भर्याङमाथि उभिएर मलाई नै हेरिरहेको थियो। उसले दुवै पाखुरा फैलायो, सिरिजी नबिर्सिनु होला, एक दिन हाम्रो घाम पश्चिमबाट उडाउनेछ। घामका किरण तेर्सो भइसकेका थिए। म मूल सडकमा थिङ्ग उभिएँ, विस्मित भए झैँ। यता जाउँ कि उता जाउँ भयो। दसैँ आइसकेको थियो, त्यसैले काठमाडौँ रित्तो रित्तो देखिन थालिसकेको थियो। केही दिनपछि त रित्तै हुनेछ सोचे। नयाँ बस पार्कमा कति भिड भइसक्यो होला। टिकट नपाएर छटपटिएकालाई काउन्टरमा बस्नेले निधार खुम्च्याइरहेका होलान्। अस्ति एक मन त लागेको जाउँ कि घर भनेर, तर मलाई थाहा थियो म घर गएपछि फर्किआउन्न, मलाई आउन पनि दिँदैनन्। म उतै अल्मलिनेछु। मलाई किनारमा उछिटिएको माछा झैँ छटपटिँदै मरेका मेरा रहर र सपनाले सराप्नेछन्। एउटा बाटो घुम्दै घुम्दै ठमेल जान्थ्यो, अर्को घट्टेकुलो। बीचमा शालिग झैँ थिङ्ग उभिएर मैले मुठी कसेँ। म हारेर फर्किन्न। छेउमै एउटा स्टेसनरी पसल थियो। धुलोले मैलिएका म्यागजिन टुर्लङ्ग झुन्डिएका थिए। दैलो छेउमै केही दैनिक र साप्ताहिक पत्रिका झुन्ड्याइएका थिए। बटुवाले उभिएर पत्रिका पढ्छन् भनेर साउजीहरू पत्रिकामा स्टिच लगाउँथे।
केही मानिस स्थिरले चप्किएका पन्ना बीचबाट तन्काएर पढिरहेका थिए। अलिकति छड्के परेर साउजी पत्रिका पढिरहेका मानिसलाई उदास अनुहार लगाएर हेरिरहेका थिए। बेला बेला खकार्थे पनि, थुकलाई मुखभित्रभित्रै खेलाउँथे र डल्लो पारेर फुत्त सडकतिर उड्याउँथे। मैले त्यही पसलबाट अङ्ग्रेजी नेपाली शब्दकोश किनेँ। शब्दकोश मोटो थियो, गाता बाक्लो थिए। गह्रौँ शब्दकोश समात्दा हत्केला ताता भएर आए। अनौठो आत्मविश्वास जागेर आयो। म शब्दकोश काखीमा च्यापेर हिँडेँ। म यहाँका शब्द शब्द जोडेर भविष्यको उज्यालो कविता लेख्नेछु। आँसुको गाडा र चोपिलो मसित छँदैछ। दसैँको मौसमको उदास लाग्दो बतासमा लहरिँदै हिँडिरहेँ। अलिकति उकालो आयो। गति धीमा गरिनँ। मैले जिन्दगीको सबैभन्दा ओह्रालो बाटो हिँडिसकेको थिएँ। म त्यो गर्तमा पुगेको थिएँ जहाँ ओह्रालो सकिन्थ्यो। अब उकालो सुरु भएको थियो।